नमस्कार, आजको मौसममा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। केही दिन यता कैलालीको लम्की, टीकापुर, बाैनिया लगायतका क्षेत्रमा चिसो हत्तै बढेको छ। चिसो बढेसँगै बालबालिका र ज्येष्ठ नागरिक त प्रभावित भएका छन् नै। किसानले खेतमा लगाएको तरकारी बारीमा चिसो र शीतलहरले कस्तो प्रभाव पार्ला? चिसो बढेसँगै तरकारी बारीलाई जोगाउन किसानले के कस्ता उपाय अपनाउनु पर्ला? चिसो र शीतलहरको सुरुवातीसँगै किसानले करेसाबारीमा लगाएका तरकारीलाई कसरी सुरक्षा गर्ने? चिसो र शीतलहरबाट तरकारी बालीलाई कसरी जोगाउन सकिन्छ भनेर आज हामीले कृषि प्राविधिक जीवन चौधरीसँग सोधेका छौँ।
अब तरकारीलाई यो अहिलेको सिजनमा चाहिँ खास शीतलहरबाट बचाउनु पर्ने हुन्छ किसानहरूले। र अहिलेको सिजनमा हुने भनेको शीतले असर गर्ने तरकारी बालीहरू जस्तै टमाटर, आलु मुख्य बाली नै हुन्, शीतले चाहिँ एकदम असर गर्ने। र टमाटर चाहिँ हामी टनेलभित्र चाहिँ खेती गरेर पनि शीतलहरबाट बच्न सक्छौँ भने ठुलो फिल्डमा चाहिँ टनेल खेती सम्भव छैन, ओपन फिल्डमै हुन्छ। र आलु भनेको ओपन फिल्डमै खेती हुने। त्यस्तो अवस्थामा किसानले चाहिँ हजुरको विषादीहरू अहिले चाहिँ शीतलहर एकदम कम अवस्थामा छ, त्यस्तो बेलामा चाहिँ अलिकति डोज कम प्रयोग गरेर विषादी म्यान्कोजेब विषादीबाट चाहिँ बचाउन सक्छौँ। र जसरी शीतलहर बढ्दै जान्छ त्यसरी नै अलिकति कडा विषादीहरू, विषादी भन्दा ढुसीनाशक भन्छ, कडा ढुसीनाशक चाहिँ स्प्रे गरेर हामीहरू आलु टमाटर जस्तो बालीहरूलाई बचाउन सक्छौँ। लगाइरहेको अब अहिले त कार्तिक भित्रमा चाहिँ आलु खेती हामी मजाले गर्न सक्छौँ र त्यसको उम्रिने क्षमता पनि हुन्छ घाम लाग्दासम्म। त्यस्तो अवस्थामा र मौसम चाहिँ एक्कासी चेन्ज भएको अवस्थामा चाहिँ हामीले विषादी ढुसीनाशक नै अपनाउनु पर्छ।
अहिले भर्खरै जो उम्रिँदै गरेको आलुमा त्यस्तो कि असर त पर्दैन,
उम्रिँदै टुसा बाहिर चाहिँ आइसकेको उम्रिँदै गरेको आलुहरूमा किसानहरूले चाहिँ ढुसीनाशक चाहिँ प्रयोग गर्न अनिवार्य छ अहिलेको अवस्थामा।
कति महिना पुग्नु पर्यो लगभग अब त्यो विषादी प्रयोग गर्नको लागि? त्यसको पनि मापदण्ड होला।
विषादी प्रयोग गर्नलाई आलुले चाहिँ यो अहिलेको समयमा टुसा फालिसकेको छ भनेपछि किसानहरूले चाहिँ ढुसीनाशक प्रयोग गर्न सुरु गर्नुपर्छ।
अनि किसानहरूले कसरी अन्य कुराहरू थाहा पाउने? अब मौसममा पनि फेरबदल भइरहन्छ, अब चिसोको मौसम बिस्तारै सुरु भयो,
हजुर,
अब कुन कुन औषधि कति बेला कसरी प्रयोग गर्ने भनेर कसरी थाहा पाउने?
किसानहरूले चाहिँ अब किसानहरूले तालिमबाट चाहिँ उहाँले सिक्नुमा चाहिँ ठिकै छ, नत्र चाहिँ सम्बन्धित ठाउँमा चाहिँ कृषि प्राविधिकसँग चाहिँ सल्लाह सुझाव लिएर बल्ल प्रयोग गर्न चाहिँ हामी भन्छौँ। अहिले चाहिँ मौसम एक्कासी चाहिँ शीतलहर बढ्दै गएको छ र किसान दाजुभाइहरूले चाहिँ यो चाहिँ शीतले असर गर्ने बालीहरूलाई ढुसीनाशक प्रयोग गरेर सही समयमा चाहिँ सही खालको ढुसीनाशक प्रयोग गर्न चाहिँ सिफारिस गर्दछु।